नमस्कार अनि स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। हजुरहरूले भुन्टी टेलिसिरियल 274 भाग हेर्नुभयो त? हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला भन्दै कथा लेखन निर्माता निर्देशन आशा गौतमज्यूलाई र सम्पूर्ण कलाकारलाई सम्मान गर्दै यो रिभ्यू भिडियो हजुरहरूको माझमा आउनुहोस्, हेरेर सुनेर साथ दिनुहोला। र यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर म व्हिलचेयर यात्री राम तामाङलाई सपोर्ट गरिदिनु होला।
किन मलाई खाँदै नखाएको विष लागेको भनेर साह्रै चिन्तामा र पीडामा थिइन् भुन्टी, आफ्नो त्यति राम्रो घरबार बिग्रन लागेकोमा। अनि आमा बिरामी भएकोले हस्पिटल भेट्न जाँदै गर्दा बाटोमा फोन गर्दै मोटेले सबै कुरा गरेको भुन्टीले सुन्छन्। अनि मेरो घरबार बिगार्ने त यो पो रहेछ, अब चौकी लगेर ठिक पार्छु भन्छन्। तर हस्पिटलबाट दाइले फोन गरेर भन्छन्, बहिनी पैसा नभएकोले आमाको उपचार रोकिने भयो, चाँडो आउन बहिनी भनिसकेपछि हतार हतार हस्पिटलमा कुद्छन् र पछि तिमीलाई ठिक पार्छु भन्दै। सुकुमाई पनि हिरोनीको अफर आएपछि सहर जाने भएका छन् र भने घरका काम चाहिँ ससुराले हेर्ने भएका छन्। अनि टोकोले पनि पैसा नभएपछि आमाको उपचार अगाडि बढाउन नपाइसकेपछि ससुराले केही पैसा दिनुहुन्छ कि भनेर माग्न जान्छन् दर्शकबिनहरू। तर ससुरा र आफ्नो श्रीमती पूर्णिमाको कुरा सुनेपछि निराश हुँदै फर्किन्छन् टोकोले। अनि आफ्नो श्रीमान रिसाएर फर्केको देखेर केही पर पुगेर फर्काएर ल्याउँछु भनेर पूर्णिमा पछि पछि जान्छन्। तर पूर्णिमाले एक्कासी देख्छन् दाजुबहिनी अँगालोमा। अनि अँगालोमा दाजुबहिनी देखिसकेपछि यस्ता नाजायज सम्बन्ध राख्ने दाजुभाइलाई के फर्काउने, अब म एक्लै फर्किन्छु भनेर घरतिर फर्किन्छन् शङ्का गर्दै। तर भुन्टीले जेनतेन सबै खर्च जुटाएर आमाको उपचार गर्न हस्पिटल पुग्छन् अनि भन्छन् दाइलाई सबै खर्च मैले जुटाएर ल्याएको छु, चिन्ता नलिनु, अब आमाको उपचार भइसकेपछि मात्रै म फर्किन्छु भनिसकेपछि अलिकति टोकोले खुसी भएको जस्तो हुन्छ। नन्द र देवारले चाहिँ गाउँले सबैले अरू केटासँग तिमीहरूको भाउजूको नाजायज सम्बन्ध छ भनेपछि भाउजूलाई साह्रै नराम्रो व्यवहार गर्ने र दाईलाई उकास्ने गरेका छन् भने कुरै नबुझी भुन्टीलाई नै गाली गलोच गर्छन्, झन् उल्टै भुन्टीको बुढाले पनि। अनि सुकुमाई र ओखले पनि सहर आइपुगिसकेका छन् हिरोनी बन्ने सोच लिएर। अब आउने भुन्टी 275मा चाहिँ के हुन्छ होला भन्ने थाहा पाउनको लागि हरेक बेलुकी मङ्गलबार 8 बजे सुकुमाई टिभी हेर्न अनुरोध गर्दै म व्हिलचेयर यात्री राम बहादुर तामाङ बिदा हुन्छु। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सब्सक्राइब।